तपाईहरुलाई निर्जला एकादशीको बारेमा थाहा छ त? प्रत्येक वर्ष 24 एकादशीहरू हुन्छन्। अधिक मास अर्थात् मलमास परेको बेलामा त यो संख्या बढेर 26 हुन जान्छ। ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी भनिन्छ। एकादशी भगवान श्रीहरिको सर्वप्रिय तिथि भएकोले यस दिन भगवान नारायणको पूजा आराधना गरिन्छ। यस व्रतमा पानी समेत पिउन निषेध गरिएको छ, त्यसैले यसलाई निर्जला एकादशी भनिएको हो। यसै दिनमा भगवान विष्णुको शालिग्राम स्वरूपलाई स्नान गराउने, अभिषेक गराउने, पञ्चामृत अर्पण गर्ने र पवित्र कपडामा बेरेर राख्ने चलन पनि रहेको छ। यो दिन तुलसी छर्ने दिन पनि हो। यस दिन छरिएका तुलसीहरूको अङ्कुरण भएपछि ती बिरुवाहरूलाई पछि ठुला एकादशीमा तुलसीको मठमा लगेर रोप्ने गरिन्छ। यस एकादशीलाई पाण्डव एकादशी अनि भीम एकादशी पनि भनिएको पाइन्छ। पाण्डव भाइहरूमध्ये भीमसेनले अन्य एकादशीहरूमा व्रत राख्न सकेनन्, किनभने उनी भोजनको एकदमै शौखिन थिए। त्यसैले व्यास मुनिले उनलाई निर्जला एकादशीको व्रत राख्न सल्लाह दिए। त्यसैले पाण्डव भीमले यो व्रत राखेकोले यसलाई भीम एकादशी भनिन्छ। मार्कण्डेय पुराण अनि विष्णु पुराणमा भने यस एकादशीको व्रत बस्नाले सम्पूर्ण पाप मोचन हुने र सोझै वैकुण्ठ प्राप्त हुने लेखिएको छ। यस एकादशी आसक्ति अनि चाहना माथिको विजय प्राप्त गर्ने एकादशी पनि हो। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।